यदि इरानले होर्मुजको जलसन्धि बन्द गर्छ भने यसले पुरै विश्वमा के असर पार्छ र कुन देशलाई सबैभन्दा बढी असर पर्छ? पहिले होर्मुजको जलसन्धि वास्तवमा के हो, त्यो बुझौं। यो इरान, ओमान र युएईको बीचमा रहेको मात्र 33 किलोमिटरको सानो क्षेत्र हो। यो एउटा साँगुरो समुद्री मार्ग हो, जहाँबाट विश्वको लगभग 20% तेल आपूर्ति हुन्छ, लगभग 17 मिलियन ब्यारेल हरेक दिन। यो तेल पर्सियन खाडीमा रहेका आठ देशहरूबाट आउँछ, जसमा Iran, Iraq, Kuwait, Bahrain, Qatar, Saudi Arabia र युएई छन्। संयुक्त अरब इमिरेट्सका लागि साउदी अरेबिया, कुवेत र कतारको 90% तेल निर्यात यस साँगुरो मार्गबाट भएर बाँकी विश्वमा पुग्छ। यदि इरानले होर्मुजको जलसन्धि बन्द गर्छ भने यी देशहरूलाई सबैभन्दा बढी क्षति पुग्नेछ। पहिलो हो भारत, किनकि यसले आफ्नो 85% तेल आयात गर्छ र त्यसको 60% इराक, साउदी अरेबिया, कुवेत र युएई जस्ता मध्यपूर्वी देशहरूबाट आउँछ। भारतमा इन्धनको मूल्य आकाश छुनेछ र यसको परिणामस्वरूप तेलसँग सम्बन्धित सबै चिजहरू र सबै उद्योगहरूले गम्भीर अवरोधको सामना गर्नेछन्। उद्योगहरू बन्द हुन सक्छन्, रोजगारी गुम्नेछ र अर्थतन्त्रमा गम्भीर असर पर्नेछ। दोस्रो सबैभन्दा बढी प्रभावित हुने देश चीन हुनेछ। चीन विश्वको सबैभन्दा ठूलो तेल आयातकर्ता हो, जसले हरेक दिन 10 मिलियन ब्यारेल तेल ल्याउँछ। चीनको 40% तेल आयात यही होर्मुजको जलसन्धिबाट हुँदै जान्छ। यद्यपि चीनले रुस र मध्य एसियासँग तेल पाइपलाइन बनाएको छ, तर तिनीहरूले यसको 20% ऊर्जा आवश्यकता पनि पूरा गर्दैनन्। त्यसैले यदि होर्मुजको जलसन्धि बन्द भयो भने चीनको अर्थतन्त्रमा ठूलो धक्का लाग्न सक्छ र यदि चीनको अर्थतन्त्र हल्लियो भने यसको असर विश्वभरि महसुस हुनेछ। तेस्रो सबैभन्दा बढी प्रभावित हुने देश जापान हुनेछ, किनकि यसले आफ्नो 90% तेल आयात गर्छ र त्यसको 75% होर्मुजको जलसन्धिबाट जान्छ। चौथो सबैभन्दा बढी प्रभावित हुने देश साउदी अरेबिया हुनेछ। साउदी अरेबियाको 80देखि 90% तेल होर्मुजको जलसन्धिबाट बाँकी विश्वमा जान्छ, जबकि केवल 10% यसको लाल सागरको तटरेखा हुँदै युरोपमा जान्छ। त्यसैले यदि यो चोक पोइन्ट बन्द भयो भने साउदी अरेबियाको अर्थतन्त्रमा गम्भीर असर पर्नेछ। कल्पना गर्नुहोस् कि कुनै देशले अचानक आफ्नो 80देखि 90% राजस्व गुमाउँछ। त्यसलाई के हुन्छ? साउदी अरेबियामा पनि यस्तै केही हुन सक्छ। साउदी अरेबियाले मार्ग फेरि खोल्नका लागि आफ्नो सेना पठाउने उच्च सम्भावना पनि छ र त्यसले स्थिति अझ खराब बनाउन सक्छ। पाँचौं हो पाकिस्तान, जसले आफ्नो लगभग 90% तेल होर्मुजको जलसन्धिबाट प्राप्त गर्छ। यो तेलले देशको ऊर्जा आवश्यकताको लगभग 27% पूरा गर्छ। त्यसैले यदि मार्ग अवरुद्ध भयो भने पाकिस्तानमा मूल्यहरू तीव्र रूपमा बढ्न सक्छन्। तर यहाँ एउटा रोचक मोड छ, किनकि पाकिस्तानको इरानसँग सिमाना जोडिएको छ र धेरै सरकारी रिपोर्टहरूले सुझाव दिन्छ कि पाकिस्तानको 35% डिजेल अनौपचारिक रूपमा इरानबाट आउँछ। त्यसैले यदि जलसन्धि बन्द भयो भने पाकिस्तानले चुपचाप वा आधिकारिक सम्झौता मार्फत तेलका लागि इरानतर्फ फर्किन सक्छ। अर्को युएई हो, किनभने यसको तेल निर्यातको लगभग 72% यस हर्मुजको जलसन्धिमा निर्भर गर्दछ। देशसँग एक ब्याकअप विकल्प छ, हब्सान फुजैरा पाइपलाइन, जसले यसलाई जलसन्धि बाइपास गरी आफ्नो 60% सम्म तेल निर्यात गर्न अनुमति दिन्छ। तर युएई जस्तो ठूलो अर्थतन्त्रका लागि बाँकी 40% गुमाउनु पनि एउटा गम्भीर धक्का हुनेछ। अर्को युरोपेली देशहरू जस्तै फ्रान्स, जर्मनी र इटाली आउँछन्, जसले औसतमा आफ्नो 10% तेल प्राप्त गर्छन्।